भोलि पर्सि गएर केही समय चाहिँ केपी ओली नै शिव हो भन्दैन नि बेर छैन,
त्यस्तो दिन पनि आउँछ।
आउन सक्छ, सम्भावना छ। जसरी गणतन्त्र फुत्ता आयो नि त्यसरी नै राष्ट्र संस्था चाहिँ फुत्ता आउन सक्ने अलि सम्भावना छ। त्यसैले हामी सबैजना राष्ट्रवादी साथीहरू जो जो छौँ अहिले एक आपसमा लड्नुभन्दा जुटौँ, एकले 10 जना जोडौँ, यो देशको पार्टी बनाऊ, यो राजेन्द्र लिङ्गदेनको पार्टी पनि नबनाऊ, धवलको पार्टी पनि नबनाऊ, कसै व्यक्तिको पार्टी नबनाऊ, यो नेपालकै पार्टी बनाऊ क्या, नेपालीहरूको पार्टी बनाऊ। त्यसैले यहाँ आउने जाने क्रम चल्छ। देशको अवस्था दर्दनाक छ, नेपालमा युवाहरू छैनन्, सबै विदेशीका छन्। भोलिको दिनमा को को यहाँबाट जानुपर्ने, को को आउनुपर्ने भन्ने कुराहरू थाहा छैन। त्यसैले कसरी हुन्छ देशलाई रोजगारीमय बनाऊ, युवाहरूलाई यहीँ के रोजगारमा सिर्जना गरौँ। आन्दोलनकै तयारीमा छौँ हामी र हामी सङ्गठन निर्माण र विशेष गरेर चाहिँ अबको आन्दोलन कसरी जाने भन्नेतिरै तयारी हामी सबैतिर लागिरहेछौँ। यसै भलाकुसारी, चिन भेटघाट र स्थानीय तहलाई कसरी बलियो बनाउने र विशेष गरेर सङ्गठन बिनाको आन्दोलन सम्भावना रहन्छ होइन। पार्टी फुट्ने चाहिँ यसपालि अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्दैन। पार्टी छोडेर जाने, पार्टीबाट पदमुक्त गर्ने, पार्टीबाट निकाल्ने, निष्कासन गर्ने भन्ने कुरा त्यो स्वाभाविक कुरा हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जो चाहिँ अहिले हामी लगायतका युवाहरूको आकर्षक जो माननीय राजेन्द्र लिङ्गदेनज्यू जो हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँको चाहिँ जुन एउटा लिडरसिपमा पार्टी अगाडि बढेको छ, अझ यो पार्टी यसरी नै अगाडि बढ्छ। कम्युनिस्टहरूले चाहिँ यस्तो कुराहरू भित्रै मिलाउँछन्, तर हामी चाहिँ यो मौलिकतामा आधारित भयौँ र हामी चाहिँ धेरै राष्ट्रवादी भयौँ र हामी मात्रै हो गर्ने भनेर हामी सबै कुरा बाहिर आउँछौँ। जे गरे पनि हुन्छ यो नेपालमा भन्ने हिसाबले गरे हो, यो उहाँहरूलाई पनि थाहा होला। र पार्टी जुन फुट्ने भन्ने कुराहरू छन् त्यो चाहिँ हुँदैन। राजेन्द्र लिङ्गदेन सिद्धिने होइन कि राप्रपा सिद्धिने होइन, वास्तवमा भनौँ भने जो यो लडाइँमा लागेको छ त्यो व्यक्ति नै सिद्धिने हो। यो देशमा ढिलो छिटो यो देशले माटोले सुहाउँदो व्यवस्था आउँछ, यसमा सबैजना ढुक्क हुनुपर्छ। यो तुइयो, यो चाहिँ के अरे सिद्ध्याइदियो, यसले सिद्ध्याइदियो, उसले सिद्ध्याइदियो, आरोप नलाउँ। आरोप लाउँदै गर्दाखेरि आफूले के गरेँ भन्नेतिर पनि ध्यान दिउँ। कोहीले मन्त्रालय नै बेचिदिने बार्गेनिङ फोनमा, कोहीले अब घुसका विभिन्न प्रकारको काण्डै काण्डले मच्चेको देश छ।
अडियो काण्ड, काण्ड, अडियो काण्ड, काण्डै काण्ड।
राजेन्द्र लिङ्गदेनले भन्नुहुन्छ नि, कहाँ चाहिँ भ्रष्टाचार छैन भनेर खोज्न पर्ने स्थिति, त्यो वास्तविकता हो नि त। गद्दार गर्ने गद्दारहरूलाई कस्तो खालको सजाय हुने त? त्यो चिजहरू चाहिँ जबसम्म लागू गर्न सक्दैन तबसम्म यस्ता चिजहरू बढ्दै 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 गएर अहिले भनौँ न यहाँ नेपालमा बस्न सक्ने, अब यहाँ चाहिँ मेरो भविष्य देख्ने खालको मान्छेहरूमा छँदै छैन। भविष्य खोज्ने मान्छेले अब राप्रपासँग जोडिएर देशमा भविष्य खोज्ने त्यो दिन आउँछ। किनभने अहिले त सबै कार्यकर्ताहरू मात्रै छन्, नेपालमा जनतै छैन। यो सरकारले यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, अपराधीहरूलाई कारवाही गर्ने, यो अहिले त अहिलेको सरकार भनौँ न यो गणतन्त्र नै, यो व्यवस्था नै अपराधीहरूलाई चाहिँ संरक्षण गर्ने एउटा व्यवस्था हो कि। अनि यहाँ चाहिँ अपराधीहरूले सजाय पाउँछन् भने नसोच्नु, सर्वसाधारणले सजाय पाउँछन्। यहाँ इट्टा भट्टामा मान्छे जलाउने मान्छे पनि आम माफी, खुल्लेआम सडकमा तरवारले मान्छे काट्ने पनि छुट्ने, अब हत्या गर्ने मान्छेहरू पनि छुट्ने, बलात्कार गर्ने मान्छेहरूलाई यहाँबाट निकालेर इन्डियातिर भगाइदिने, ल तिमीहरू त्यता गएर बस, त्यहाँ पनि गएर त्यस्तै खालको कामहरू गर भनेर छुट्दिने, सबैलाई क्या माफी।
के पाएको छ, पाएको छ।
नातावादमा गयो कि, नातावादमा गएको कारणले त्यसमा अब त्यो उनीहरूलाई छन्। कसैले मलाई भ्रष्टाचार गरेको प्रमाणित गर्छन्, म उसको नोकर बस्छु नि भनेर पनि भन्नुभएको छ।
नोकर बस्छु भन्नुभएको छ।
भने यस्तो नेताको हामी साथमा छौँ। हामी नेपालको माया गर्ने, अपराधीहरूको समर्थन गरेर बस्ने कि सच्चा सपुत राजेन्द्र लिङ्गदेनको समर्थन गर्न जाने त? चामल चाहिँ पिठो पिठो चाहिँ चामल भनिदियो भने हो रहेछ भनेर त्यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ भनौँ सत्य गराउनुतिर लाग्ने खालको यी जस्तो कार्यकर्ताहरू, यी पण्डा पुजारीहरू छन्, यिनीहरूको धेरै नै ठुलो छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ धार्मिक अभियन्ता पनि भनौँ, राष्ट्रिय प्रजातान्त्रिक उत्पीडित उत्थान सङ्गठनका केन्द्रीय संयोजक अमर आर्य सर। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर कुशल मङ्गलै छ।
के गर्दै हुनुहुन्छ आजभोलि यहाँ? यहाँको दिन कसरी बित्दैछ?
यस्तै छ। अब यो हाम्रो जुन माहौल अहिले जुन एक किसिमको यो आन्दोलनकै तयारीमा छौँ हामी र हामी सङ्गठन निर्माण र विशेष गरेर चाहिँ अबको आन्दोलन कसरी जाने भन्नेतिरै तयारी हामी सबैतिर लागिरहेछौँ। यसै भलाकुसारी, चिन भेटघाट र स्थानीय तहलाई कसरी बलियो बनाउने र विशेष गरेर सङ्गठन बिनाको आन्दोलन सम्भावना रहन्छ होइन। अहिलेसम्म जति पनि यो आन्दोलन भयो, यो आन्दोलन मात्रै नभएर यो अहिलेसम्म भएको चाहिँ केही र्यालीहरू, केही भेटघाटहरू, केही जम्का भेट मात्रै मैले देखेँ, आन्दोलन भएको छैन। 62-63 को पनि आन्दोलन भन्न मिल्दैन। अबको आन्दोलन चाहिँ राष्ट्रवादी साथीहरूले जसले चाहिँ नेपालमा हिन्दू राष्ट्र, राज संस्था, र त्यस पछाडि गएर हाम्रो अस्तित्व जुन गुमेको अस्तित्वहरू छन् त्यसलाई बचाउनको लागि चाहिँ हामीले चाहिँ सबै कुरो त्यागेर त्यसैमा लागेर हामी सङ्घर्ष गर्दैछौँ। त्यसै
तर अहिले तपाईँहरूको पार्टीभित्रै पनि एउटा आन्दोलन चलिरहेको छ कि राप्रपा फुट्न लागेको हो कि भन्ने हल्लाहरू पनि बाहिर गाई गाई आउन थालेका छन्, समाचारहरूमा पनि हामीले देख्न सक्छौँ।
होइन,
खास भएको के हो?
यस्तो राप्रपा भनेको चाहिँ कन्जर्भेटिभ विचार बोकेर हिँडेको पार्टी हो, नेपालकै माटोबाट जन्मेको। राप्रपाको आशीर्वाद दिनलाई चाहिँ विदेशी हातहरू छैनन्। त्यो भएको कारणले गर्दा राप्रपा अलिकति शक्तिशाली हुने बित्तिकै, अलिकति बलियो हुने बित्तिकै, सडक सदन सबैतिर बलियो हुने बित्तिकै राप्रपालाई चाहिँ कसरी हो कमजोर बनाउने भन्ने केही बाहिरी तत्त्वहरू लाग्छन्। लाग्दै गइसकेपछि केही विद्वान भनेका एकदम धेरै पढे लेखेका होइन, भनौँ न विद्वान विद्वान व्यक्तिहरू जो चाहिँ उहाँहरूले चाहिँ अब यो कुरा ओहो यो होइन कि यो होइन कि त्यो जो हुन्छ नि मान्छेले नेतृत्व गर्ने व्यक्तिहरू डिसिजन गर्न सक्दैनन् आफूले आफूमा, त्यो अरूले जे भने आज ल यता जाउँ भन्दा यतै, भोलि उता जाउँ भन्दा उतै जानेको उसमा लगेर चाहिँ केही ऊहरू आइरहेको छ होइन।
जो पार्टीभित्रै पनि हुनुहुन्छ उहाँहरू।
तर पार्टी फुट्ने चाहिँ यसपालि अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्दैन। पार्टी छोडेर जाने, पार्टीबाट पदमुक्त गर्ने, पार्टीबाट निकाल्ने, निष्कासन गर्ने भन्ने कुरा त्यो स्वाभाविक कुरा हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जो चाहिँ अहिले हामी लगायतका युवाहरूको आकर्षक जो माननीय राजेन्द्र लिङ्ग्देनज्यू जो हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँको चाहिँ जुन एउटा लिडरसिपमा पार्टी अगाडि बढेको छ, अझ यो पार्टी यसरी नै अगाडि बढ्छ। विभिन्न अलिअलि अलिअलि हुन त भइहाल्छ, तर यस्तो कुराहरू अरू नै कम्युनिस्टहरूले चाहिँ यस्तो कुराहरू भित्रै मिलाउँछन्। तर हामी चाहिँ यो मौलिकतामा आधारित भयौँ र हामी चाहिँ धेरै राष्ट्रवादी भयौँ र हामी मात्रै हो गर्ने भनेर हामी सबै कुरा बाहिर आउँछौँ के। अब कतिपय कुराहरू विद्वान विद्वान नेताजीहरूलाई उहाँहरूको नाम पनि लिन चाहन्न म, उहाँहरूप्रति मेरो कुनै देश भावना पनि छैन। तर तपाईँहरूको पद जुन जुन छ, जो जो पार्टीबाट पार्टी महाधिवेशनबाट आयो, पार्टी महाधिवेशन आइसके पछाडि पार्टीले एउटा नयाँ मोड रूप लियो, पार्टी एउटा ठुलो फराकिलो हुँदै हुँदै गयो। त्यसपछि विभिन्न मान्छेहरूलाई विभिन्न स्थान प्राप्त भयो। कोही कोहीले काम गरेनन्, काम गरेको व्यक्तिहरूलाई त्यही अनुसारले गइरहेकै छ, नगरेको व्यक्तिहरूलाई पदमुक्त भन्ने पदबाट यो पदबाट हटाएर अर्को पदमा राखेको नि, कारवाही गरेको भन्ने कुरा होइन नि। अब निर्वाचन आयोगमै पुग्न पर्ने, विज्ञप्ति नै निकाल्न पर्ने,
होइन, पार्टीभित्रको कुरो पार्टीमा नगरेर निर्वाचन आयोगसम्म पुग्नुपर्ने स्थिति कसरी आयो?
अब यही कुरा मैले नबुझेको कुराहरू, यही कुराहरू यहाँभित्र बसौँ, छलफल गरौँ, टेबल टक गरौँ, के हो कसो हो त्यो कुरा मिलाउन। सार्वजनिक ठाउँमा जाने मैले पार्टी छोड्यो भनिदिने, अनि फेरि अब त्यो रिक्त पदमा अरू कोहीलाई नियुक्ति गर्ने बित्तिकै फेरि निर्वाचन आयोग पुग्ने। त्यो कमसेकम यो कुराहरू चाहिँ यो न उहाँहरूले नबुझे हो या जे मलाई चाहिँ जे गरे पनि हुन्छ यो नेपालमा भन्ने हिसाबले गरे हो, यो उहाँहरूलाई पनि थाहा होला। र पार्टी जुन फुट्ने भन्ने कुराहरू छन् त्यो चाहिँ हुँदैन, किनभने राप्रपा नै यस्तो शक्ति हो कि जसको अहिले जुन अवस्था, जुन देशमा विकराल अवस्था छ नि त्यसलाई चाहिँ शुद्धिकरण गरेर नेपालमा चाहिँ दिगो शान्ति विकास भनौँ न, अनि त्यसपछि यो विभिन्न प्रकारको यो सङ्घीय गणतन्त्रको चाहिँ विरुद्धमा गएर यिनीहरूलाई सबैलाई फालेर नेपालमा राजासहितको हिन्दू राष्ट्र, किनभने यो दुइटै चिज हाम्रो नेपालको अस्तित्व हो क्या। राजा हिन्दू राष्ट्र भनेको हाम्रो नेपालको अस्तित्व हो। राजा भनेको 150 करोड हिन्दूहरूको आस्था हो। यो देश हिन्दू राष्ट्र पनि 150 करोडकै आस्थाको एउटा राष्ट्र हो। त्यसैलाई हाम्रो यो जुन हाम्रो अभियान छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अभियान छ, जुन लडाइँ छ, त्यो केवल नेपालसँग त्यो विश्वमै एउटा परिचयको लागि लडाइँ छ क्या। त्यो कारणले गर्दा हिजो जसरी गणतन्त्र फुत्ता आयो नि त्यसरी नै राष्ट्र संस्था चाहिँ फुत्ता आउन सक्ने अलि समाज। त्यसैले हामी सबैजना राष्ट्रवादी साथीहरू जो जो छौँ अहिले एक आपसमा लड्नुभन्दा जुटौँ, एकले 10 जना जोडौँ, त्यो 10 जनालाई 10 जना जोड्ने कामहरू गरौँ। जो जो मान्छेहरू वितृष्णा भएर बसेका छन्, जो राजनीतिमा चाहिँ फ्रस्ट्रेसन भएर बसेका छन्, जसलाई चाहिँ नेपालबाट नै अब भनौँ न अहिले जुन एउटा न केही गरिखानी छ, यहाँ व्यवसाय गरौँ भने व्यवसाय अगाडि बढ्दैन, केही गरौँ भने केही पनि समाधान छैन। अब यो चाहिँ यो जुन विकृति अवस्था छ नि यसलाई चाहिँ पूर्ण रूपले गरेर नेपाली तन्त्र नै लिएर आएर नेपाललाई अगाडि बढाउनको लागि चाहिँ एकजुट हुनुपर्छ क्या। यसरी एक आपसमै लडेर यता जाऊ उता जाऊ मिडियाको मार्फतबाट भनाभन यसले कसैलाई पनि फाइदा पुर्याउँदैन। फाइदा कसलाई पुर्याउँछ भने तपाईँ हाम्रो विरोधीलाई मात्रै फाइदा पुर्याउँछ।
जसरी मिडियामा आयो राजेन्द्र लिङ्ग्देनको एउटा ध्रुव छुट्यो भने उता धवल शमशेर राणाको अर्को छुट्यो भनेर हामीले समाचारहरू धेरै देख्यौँ। यो होइन त्यसो भए।
होइन, त्यो पार्टीमा मतभेद हुनु भन्ने त स्वाभाविक कुरा हो। मैले अघि नै सुरुमा नै कुरा उठाएँ, जो यो कन्जर्भेटिभ विचार बोकेको पार्टी हो, मौलिकतामा आधारित, यसको चाहिँ विदेशी हातहरू छैनन्।
तानाशाही प्रवृत्ति देखाउन थाल्यो रे राजेन्द्र लिङ्गदेनले।
होइन, उहाँले कसरी तानाशाही प्रवृत्ति देखाउनुहुन्छ? यदि उहाँले तानाशाही प्रवृत्ति देखाउनु भए त हिजो अस्ति नै के के गरिसक्नुहुन्थ्यो नि। यहाँ विभिन्न प्रकारका कुराहरू उहाँलाई चाहिँ के अरे यो भनौँ न विभिन्न आरोपहरू लागेको थियो नि, त्यो आरोपहरू अनुसारले त तानाशाही त उहाँहरू हुनु, जो जसले चाहिँ आरोप लगायो, जो जसले भन्नुहुन्छ उहाँहरूकोमा होला। राजेन्द्र लिङ्गदेनमा त्यस्तो खालको कुनै पनि ऊ छैन। राजेन्द्र लिङ्गदेन त अहिलेको नेपालका सबै परिवर्तन चाहनेहरूको एउटा आस्थाको केन्द्र ऊ पनि हुनुहुन्छ र सबैलाई चाहिँ मिलाएर लान सक्ने क्षमता उहाँको नै छ। राप्रपा पार्टी जन्मिँदै दुईवटा भएर जन्मेको, त्यसपछि विभिन्न दुईवटा तिनवटा चारवटा पाँचवटा कतिवटा भयो कतिवटा भयो, र अहिलेसम्म 4 वर्ष भयो महाधिवेशन सकिसके।
महाधिवेशनबाट उहाँ अध्यक्ष हुनुभएको हो।
अहिलेसम्म जस्तो सुकै परिस्थितिमा बरु कहिले कहिले विधानलाई नै मेचेर जानुपर्ने हो कि के गर्नुपर्ने हो, जसरी पनि गएर भने पार्टीलाई चाहिँ सिङ्गो एउटै बनाएर बस्नुभएको यो राजेन्द्र लिङ्गदेनले मात्रै हो, नत्र त अरू कसैले पनि छैन। सबै तानाशाही प्रवृत्तिका भएको भएर अरूको अस्तित्व स्वीकार्न नसकेको कारणले गर्दा हिजो पार्टी फुट्दै गएको नि। अब सबैले बुझ्नुपर्छ कि हाम्रो जुन अग्रज नेताहरू हुनुहुन्छ, जस्तै विद्वान विद्वान नेताहरू हुनुहुन्छ, जस्तै अग्रज नेताहरू हुनुहुन्छ, धेरैचोटि मन्त्री भइसकेका नेताहरू, जस्तै माननीय पशुपति शमशेर जबराज्यूहरू हुनुहुन्छ, जस्तै माननीय बुद्धिमान तामाङज्यू हुनुहुन्छ, जो पूर्व गृहमन्त्रीहरू हुनुहुन्छ होइन, उहाँहरू किन त यो अहिले उहाँकै नेतृत्वलाई स्वीकारेर गइरहनु भएको छ त? उहाँलाई नै किन होइन, उहाँसँगै हामी जानुपर्छ। उहाँको त छोराहरू सरको मान्छे होइन त, त्यही पनि उहाँकै नेतृत्वमा स्वीकार होइन, राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा चाहिँ अगाडि बढ्छ पार्टी भनेर उहाँहरूले निर्धक्क भन्दै गर्दाखेरि केही व्यक्तिहरू, कोही व्यक्तिहरू चाहिँ होइन यसरी जानु हुँदैन, हामीले गलत गऱ्यौँ, गलत उहाँले गरे होइन, गलत तपाईँहरूको सोचको गलत हो कि। त्यही भएर यतातिर भन्दा पनि पार्टीलाई कसरी हुन्छ, यो देशको पार्टी बनाऊ, यो राजेन्द्र लिङ्गदेनको पार्टी पनि नबनाऊ, धवलको पार्टी पनि नबनाऊ, कसै व्यक्तिको पार्टी नबनाऊ, यो नेपालकै पार्टी बनाऊ कि नेपालीहरूको पार्टी बनाऊ। त्यसैले यहाँ आउने जाने क्रम चल्छ। अब यो नेतृत्व हो, अब जो राजेन्द्र लिङ्गदेन सदाको लागि त अध्यक्ष बने होइन नि त, के अरे माओवादी र एमाले जस्तै उहाँले त भन्नुहुन्छ दुई कार्यकालभन्दा म खाँदिनँ, त्यही पनि अहिले पनि कोही मेरो मसँग प्रतिस्पर्धा गर्न आउने र त्यो खालको जे छ भने महाधिवेशनसम्म कुरो भनेर उहाँले बारम्बार भनिरहनु भएको छ नि।
हो, महाधिवेशनसम्म कुर्नु भन्ने अभिव्यक्ति पनि दिनुभएको छ उहाँले।
अनि भएन यो भएन त्यो भएन, अहिलेको आजको भोलि आजको भोलि फिल्म त एउटा फिल्म पुरै 3 घन्टा विभिन्न कहानी देखाउन 3 घन्टा लाग्छ भने कुनै पनि चिज गर्न त धेरै समय लाग्छ भने अब यो चिजहरू त धेरै बुझ्नुपर्ने चिजहरू, हजुरहरू धेरै विद्वान मान्छेहरू हुन्छ, हजुरहरूले अझै राम्रोसँग बुझ्नुहोस्। हामी लड्ने फुट्ने यो झगडा गर्ने खालको अहिले उस परिस्थिति होइन। देशको अवस्था दर्दनाक छ, नेपालमा युवाहरू छैनन्, सबै विदेशीका छन्। भोलिको दिनमा को को यहाँबाट जानुपर्ने को को आउनुपर्ने भन्ने कुराहरू थाहा छैन। त्यसैले कसरी हुन्छ देशलाई रोजगारीमय बनाऊ, युवाहरूलाई यहीँ के रोजगारमा सिर्जना गरौँ। जस्तै राजाले भन्नुभएको थियो केही समय अगाडि, पृथ्वी पदमा जाउँ, नेपालमै छ स्वर्ग, नेपालमै फर्क भने नेपालमै फर्क, नेपालमै स्वर्ग भने योलाई कसरी हो त, उहाँको बोलीलाई कसरी चाहिँ हामीले चाहिँ कार्यान्वयन गरेर लाने त? उहाँले बोल्नुभएको कुराहरू जस्तै हिजो पृथ्वीनारायण शाहले यो अभियान चलाउनु भयो, त्यसपछि महेन्द्र सरकारले अभियान चलाउनु भएको थियो, अहिले ज्ञानेन्द्र शाहले भन्ने अपिल गरिरहनु भएको छ नेपालमा फर्क नेपालमै स्वर्ग भने यो चिजलाई कसरी चाहिँ कार्यान्वयन गरेर लाने त? बोलेर मात्र त भएन, व्यवसाय गर्ने युवाहरू टिक्ने, युवाहरू यहाँ बस्ने माध्यम बनाउनु पर्यो। त्यसको लागि त रोजगारको विभिन्न प्रकारको यहाँ आफूभन्दा पछाडि आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा एकचोटि पनि नजाने, सङ्गठनतिर ध्यानै नदिने, विभिन्न अब मान्छेहरूलाई कसरी हुन्छ सङ्गठनमा चाहिँ बनाऊ आफू ऊ बनाऊ त्योतिर छैन, लडाइँतिर लाग्नु हो भने तपाईँ राजेन्द्र लिङ्गदेन सिद्धिने होइन कि राप्रपा सिद्धिने होइन, वास्तवमा भनौँ भने जो यो लडाइँमा लागेको छ त्यो व्यक्ति नै सिद्धिने हो। हिजो तपाईँलाई हेर्ने दृष्टिकोण जनताको के थियो र आज हेर्ने दृष्टिकोण जनतामा के भइरहेछ भन्ने कुराहरू मनन गर्नुपर्छ क्या। तपाईँको स्वकीय सचिवहरूले, तपाईँका केही भनौँ न तपाईँलाई सल्लाह दिने सल्लाहकारहरूले, तपाईँका केही व्यक्तिहरूले तपाईँलाई भनेकै भरमा तपाईँ चल्नु, तपाईँहरू नेतृत्व गर्ने व्यक्तिहरू बुझ्न जरुरी छ। जबसम्म बुझ्नुहुन्न तपाईँलाई नै आफैलाई घाटा हुन्छ कि मैले केही कुरा बुझेर हिँड्न सकिनँ भने मलाई नै घाटा हो कि।
जसरी यहाँले आन्दोलन गर्छौँ, आन्दोलनकै तयारीमा छौँ भन्दै गर्दाखेरि बाहिर जनतामा के परेको छ भने अहिले अब राजा चाहिँ आउँदैनन्, राजावादी आन्दोलन पनि तुइयो तिनकुने घटनादेखि, राज संस्था फर्काउँछु भनेर जो सडकमा आयो लग्दै थुनिएको छ, जनतामा एउटा डर पनि पैदा भएको छ त्यो घटनादेखि।
हजुर होइन, तिन कुनेको घटनापछि लगत्तै धेरै ठुल्ठुला आन्दोलन पनि भइसकेका छन्।
कसरी सम्भव छ सर?
त्यस पछाडि एक हप्तासम्म लामो ठुलो आन्दोलन लगभग लाखौँ उपस्थितिमा काठमाडौँ केन्द्रित आन्दोलन पनि भयो। अबको आन्दोलन अहिले भने न मैले यो तिन कुनेको पनि आन्दोलन होइन, त्यो पछि पछि भइरहेको नि आन्दोलन होइन कि, त्यो त एउटा सभाहरू, एउटा र्यालीहरू, एउटा जनप्रदर्शनहरू मात्र थिए कि। अब वास्तविकता आन्दोलन, यो व्यवस्था फाल्ने आन्दोलन, निर्णायक आन्दोलन र जसले चाहिँ यो व्यवस्था नै फालेर जुन हाम्रो मौलिकतामा आधारित व्यवस्था छ त्यो व्यवस्था ल्याउनको लागि त्यो तयारीमा छौँ हामी। आन्दोलन सकिँदैन नि, आन्दोलन त भोलि यो आन्दोलनले व्यवस्था परिवर्तन भइसकेपछि पछि पनि आन्दोलन त रहिरहन्छ। आन्दोलन सकिने, आन्दोलन तुइने भन्ने कुरा न त्यो भ्रम पारिदिएको छन् कि कम्युनिस्टहरूले, कि हाम्रा यस्ता साथीभाइहरूले जो चाहिँ आफूले आफूलाई एकदमै म जस्तो राष्ट्रवादी, म जस्तो चाहिँ देशप्रेमी, म जस्तो राजाप्रेमी कोही छैन भन्ने जो मिडियामा आएर देखाउँछ नि, वास्तवमा उनीहरू चाहिँ कम्युनिस्टहरूसँग मिलिरहेको हुन्छन् कि। यहाँ एक थरी बोल्ने, उतातिर गएर उनीहरूसँग बार्गेनिङ गरेर ल हामीले त तुहाइदियौँ, हामीले यस्तो गरिदियौँ उस्तो गरिदियौँ भन्ने त्यो बार्गेनिङको पात्रहरूले गर्दाखेरि केही समस्या। तर यो देशमा ढिलो छिटो यो देशले माटोले सुहाउँदो व्यवस्था आउँछ, यसमा सबैजना ढुक्क हुनुपर्छ। यो तुइयो, यो चाहिँ के अरे सिद्ध्याइदियो, यसले सिद्ध्याइदियो उसले सिद्ध्याइदियो आरोप नलाउँ। आरोप लाउँदै गर्दाखेरि आफूले के गरेँ भन्नेतिर पनि ध्यान दिउँ होइन। र आन्दोलन त कहिल्यै सकिँदैन।
त्यो त हो तर हजुर।
यो आन्दोलन त अहिले छ नि, यो सृष्टिको उत्पत्ति भएको 1,96,08,53,126 वर्ष भयो होइन। यो वेदले दिएको कुरा अनुसारले मैले भन्दैछु, कसैले 5000 वर्ष भन्छन्, कसैले 10,000 वर्ष भन्छन्, कसैले के भन्छन्, तर हामीले वैदिक दर्शन पढ्ने, हामीले चाहिँ वैदिक विचारमा हिँड्ने, वैदिकलाई नै अब वैदिक वेदलाई नै हामीले सबै मानेर हिँड्दाखेरि चाहिँ 1,96,08,00,000 भन्दा बढी वर्ष भइसकेको छ। यति वर्षमा पनि आन्दोलन हिजो धेरै थियो। रामायण द्वापरयुगमा यत्रो ठुलो आन्दोलन चल्यो होइन, यत्रो भनौँ न तिनौँ लोकको अधिपति भने रावणको पनि हार्न पर्यो होइन। त्यसपछि द्वापरयुग चल्यो, द्वापरयुग आयो, त्यसमा पनि त्यस्तै हो।
हो।
कलियुगमा पनि, कलियुग पनि अहिले हामी पाँचौँ वर्षमा, पाँचौँ हजार वर्षमा चल्दैछौँ। पाँचौँ हजार वर्षमा पनि कैयौँ पटक आन्दोलनहरू, कैयौँ पटक युद्धहरू, कैयौँ पटक यस्ताहरू भइरहेकै छन्। यो चिजहरू भनेको यो सृष्टिको भनौँ न यो प्रकृतिकै नियम हो क्या यो। यसले चाहिँ अगाडि सृष्टिलाई चाहिँ अगाडि लाने, यो प्रकृतिलाई चाहिँ अगाडि लाने, परिवर्तन भन्छ नि, प्रकृतिमा परिवर्तनशील नै यसैलाई नै हो क्या। यो आन्दोलनहरू विभिन्न प्रकारका यो जुन भइरहेछ नि, अब आज एउटा कुनैले एउटा चिज ल्यायो, भोलि त्यो चिज अर्कोलाई मन पर्दैन, त्यसको विरुद्ध मार्ग जान्छ, अर्कोले मन पर्दैन। त्यो भएको कारणले अब ल्याउने व्यवस्था चाहिँ नेपालको दिगो हित, दिगो शान्ति र वर्षौँ वर्षौँसम्म पनि यो व्यवस्था ल्याएर चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो भयो भने जनताले महसुस गर्न नसक्ने खालको धेरै विचार गरेर, धेरै सोचेर, धेरै चिजहरू बनाएर, धेरै चिजहरू तयारी गरेर हामीले यसमा लागेको छौँ कि हामी त्यत्तिकै, हामी बुझ्दै नबुझिकन हामीले चाहिँ त्यत्तिकै यसमा होमिएको होइन। यो व्यवस्थाले देशको र जनताको हित गर्छ, यसले चाहिँ सबैलाई सुखी र समृद्धि बनाउँछ भन्ने हिसाबले नै हामीलाई, जस्तै अरबहरूमा हेरौँ, हिजो अरबहरूको जनताहरू सबै गरिब थिए होइन, अहिले अरबको जनताहरू धनी छन् नि।
हो।
त्यो आन्दोलन सान्दोलन भन्दा पनि त्यहाँको के, त्यहाँको त्यो भनौँ न भूगोलले दिएको कुराहरूले, हाम्रो भूगोलले पनि त्यस्तो कुराहरू धेरै दिएका छन् कि जो चाहिँ हामीले चिनिरहेको छैनौँ। त्यो चिज गर्दा हामीले सही सदुपयोग गरेर, सही प्रयोग गरेर भोलि नेपालका जनताहरू पनि एकदमै भोलि अरब गरिब हुँदै जान्छ भने नेपाल फेरि धनी हुने दिन आउँछ क्या। त्यसैले अहिले हामी सङ्घर्षमा छौँ। सङ्घर्षमा यो सिद्धियो, यतातिर खत्तम भयो, यो चाहिँ अब चाहिँ भएन, अब चाहिँ भोलिबाट केही नै हुँदैन भन्ने हुँदैन। आज रात पर्छ भने फेरि उज्यालो हुन्छ नि त, फेरि उज्यालोपछि फेरि रात आउँछ। त्यत्तिकै हामी निराश भएर, हतोत्साहित भएर, हामी चाहिँ बुझ्दै नबुझेर हामी लड्नु, हामी बस्नु, हामी चाहिँ थाकिनु भन्ने कुरा होइन। हामीलाई थाकिने, हामी आराम गर्ने त त्यो अहिले हाम्रो समय नै छैन। हामी त्यही भएर निरन्तरता छौँ, लागिराखेका छौँ, हामी अडिग भएर लागेका छौँ कि यो व्यवस्था नै नेपालको लागि उत्तम व्यवस्था हामी ल्याउँछौँ भनेर हामी लागिरहेका छौँ। अहिलेका जति पनि छन् नि, अहिले हेर्नुहोस् पूर्व राष्ट्रपतिहरू पुनः राजनीतिमा आउने कुराहरूदेखि लिएर गएर विभिन्न प्रकारका कुराहरू छन्। मन्त्रीहरूको हेर्नुहोस्, कोहीले मन्त्रालय नै बेचिदिने बार्गेनिङ फोनमा, कोहीले अब घुसका विभिन्न प्रकारका काण्डै काण्डले मच्चेको देश छ।
अडियो काण्ड, काण्ड, अडियो काण्ड, काण्डै काण्ड।
राजेन्द्र लिङ्ग्देनले भन्नुहुन्छ नि, कहाँ चाहिँ भ्रष्टाचार छैन भनेर खोज्न पर्ने स्थिति, त्यो वास्तविकता हो नि त। कहाँ चाहिँ भ्रष्टाचार छैन भनेर हामी खोज्नुपर्छ, कहाँ चाहिँ बलात्कार भएको छैन भनेर हेर्नुपर्ने छ। अहिले त्यहाँ यत्र यत्र कुराहरू छ, यता चोरी डकैती विभिन्न प्रकारका छ। यो व्यवस्थाले ल्याएको कुराहरू, जहाँ गल्ती गर्ने व्यक्तिलाई सही तरिकाको सजाय हुँदैन नि, तबसम्म त्यो चिज बढ्दै जान्छ के। जस्तै एउटाले भ्रष्टाचार गर्यो, भ्रष्टाचारीलाई कस्तो खालको सजाय दिने त? भ्रष्टाचारी पनि एउटाले गर्दैन नि, दुईवटा व्यक्ति मिलेर गर्ने हो, एउटाले प्रस्ताव गर्ने, एउटाले स्वीकार गर्ने, त्यो दुइटालाई कस्तो खालको सजाय हुने त?
दिन्छ, अर्कोले लिन्छ हो।
त्यो खालको जस्तै मनुस्मृतिमा लेखिएका कुराहरू जस्तै हत्याराहरूलाई कस्तो सजाय, बलात्कारीहरूलाई कस्तो सजाय, अनि भ्रष्टाचारीहरूलाई कस्तो सजाय, देश राष्ट्रमाथि गद्दार गर्ने गद्दारहरूलाई कस्तो खालको सजाय हुने त, त्यो चिजहरू चाहिँ जबसम्म लागू गर्न सक्दैन तबसम्म यस्ता चिजहरू बढ्दै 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 गएर अहिले भनौँ न यहाँ नेपालमा बस्न सक्ने, अब यहाँ चाहिँ मेरो भविष्य देख्ने खालको मान्छेहरूमा छँदै छैन। अहिले 12 पास गर्ने बित्तिकै अब मेरै बच्चाहरू, अन्य साथीहरूको बच्चाहरू के कति पढ्दैछ भन्दा 12, अब विदेशको तयारी ल रोक्नै सक्ने अवस्थै छैन। रोक्न पनि के दिएर रोक्नु, 40 राख्ने वातावरणै छैन।
राख्ने वातावरण नै छैन।
अनि त्यही भएर यो चिज सबै चिजलाई यहीँ विदेशका बच्चाहरू पनि विदेशका 12 पढेपछि ओहो नेपाल गएर पढ्न पाएदेखि हाम्रो भविष्य राम्रो हुन्छ भन्ने त्यस्तो खालको संरचना हामी निर्माण गर्न खोज्दैछौँ। त्यही भएर अहिले हामीलाई बस्ने ए विभिन्न प्रकारको यो यता भयो त्यता भयो भन्ने, यो विभिन्न यो पार्टी फुट्यो त्यो पार्टी होइन, यो सबै गर्ने नै राप्रपाले नै हो। त्यही भएर राप्रपालाई नै बलियो बनाएर जाने हो। राप्रपालाई नै यो देशको शक्तिशाली र नेपालको नम्बर 1 पार्टी बनाउन हामी लागेका छौँ। नम्बर 1 पार्टी मात्र नभएर देशमा भविष्य खोज्ने मान्छेले अब राप्रपासँग जोडिएर देशमा भविष्य खोज्ने त्यो दिन आउँछ। किनभने अहिले त सबै कार्यकर्ताहरू मात्रै छन्, नेपालमा जनतै छैन। ती कार्यकर्ताहरूलाई यतैतिर लिएर आएर चाहिँ अब चाहिँ एउटा अवसर भनौँ न सुध्रिने अवसर दिएर ल है अब नेपालको लागि सोचौँ, नेपालको लागि बाँचौँ, नेपाली बनेर हिँडौँ, यो खालको हामीले नारा बोकेर हिँड्दा छौँ।
तपाईँहरू केही दिन अगाडि अडियो प्रकरण जसरी बाहिर आयो त्यसपछि तपाईँहरू अख्तियारको ढोकासम्म पुग्नु भएको थियो होइन?
हजुर,
तर के भयो त त्यहाँबाट उपलब्धि?
अब हामीले गर्नुपर्ने कामहरू हामीले भनौँ भने एकदमै उसँग हामीले गरेका छौँ, गर्नुपर्ने राज्यले नै हो।
हजुर।
त्यस्तो खालको कुराहरू कुनै देशमा सानो भिडियो क्लिप त्यहाँको जनप्रतिनिधिहरूले सानो भिडियो क्लिप गलत तरिकाले चाहिँ सार्वजनिक भयो भने उत्तिखेर पदबाट राजीनामा दिएर उनीहरूले पाउने कानुन अनुसारको सजाय उनले पाइरहेका हुन्छन्, चलिरहेछन् होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले जुन अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रमा गयौँ, ज्ञापन पत्र बुझायौँ, सम्पत्ति शुद्धिकरणमा हामी धेरै ठाउँमा गयौँ।
हजुर।
हामीले त यो त भनिरहेकै हो पहिल्यैदेखि नै गर्नुपर्छ, 46 सालदेखि होइन, सबै पञ्चहरू पनि गरौँ, केही फरक पर्दैन, सबैको गरौँ, सम्पत्ति छानबिन गरौँ भन्ने कुराले हामी लागिरहेछौँ। तर यो सरकार छानबिनमा लाग्दैन। यो सरकारले यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, अपराधीहरूलाई कारवाही गर्ने, यो अहिले त अहिलेको सरकार भनौँ न यो गणतन्त्र नै, यो व्यवस्था नै अपराधीहरूलाई चाहिँ संरक्षण गर्ने एउटा व्यवस्था हो कि। अनि यहाँ त अपराधीहरूले सजाय पाउँछन् भने नसोच्ने, सर्वसाधारणले सजाय पाउँछन्। यहाँ सर्वसाधारण जसले गल्ती गरेका छैनन् त्यो मान्छेले सजाय पाउँछन्। वडामा गयो भने समस्या, जिल्लामा गयो भने समस्या, जहाँ पनि समस्यामा पर्ने, कारबाहीमा भोग्ने, कारबाहीमा पर्ने भने सर्वसाधारण हो। तर यी नेताहरू, भ्रष्टाचारीहरू, अपराधीहरू जिउनका त्युन जस्तो छ। जस्तै इट्टाभट्टामा मान्छे जलाउने मान्छे पनि आम माफी, खुल्लेआम सडकमा तरवारले मान्छे काट्ने पनि छुट्ने, अब हत्या गर्ने मान्छेहरू पनि छुट्ने, बलात्कार गर्ने मान्छेहरूलाई यहाँबाट निकालेर इन्डियातिर भगाइदिने, ल तिमीहरू त्यता गएर बस, त्यहाँ पनि गएर त्यस्तै खालको कामहरू गर भनेर छुट दिने, सबैलाई क्या माफी।
उन्मुक्ति पाएको छ।
नातावादमा गयो कि, नातावादमा गएको कारणले त्यसमा अब त्यो हुनेवाला छैन। हामीले गर्नुपर्ने कामहरू हाम्रो तर्फबाट, हामीमा नेपालीपन छ, हामीमा नेपाल आमाको माया छ, हामी किनभने सनातन वैदिकहरू हौँ, हामीले शास्त्र अध्ययन गरेका छौँ, गलत गर्न हुँदैन भन्ने कुरा हामीले मजाले प्रष्टसँग बुझेका छौँ। हाम्रो अध्यक्षज्यूले त भ्रष्टाचार गरेर खानु, आफ्नो आमाको रगत खानु सरह हो भनेर खुल्लाम खुल्ला हरेक ठाउँमा भन्नुभएको छ। कसैले मलाई भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म उसको नोकर बस्छु नि भनेर पनि भन्नुभएको छ।
नोकर बस्छसम्म भन्नुभएको छ।
भने यस्तो नेताको हामी साथमा छौँ। हामी नेपालको माया गर्ने, हामीलाई हाम्रो उनै छैन क्या, हामीलाई धेरै भनौँ न एकदमै ठुलो सपनै छैन, हामीलाई बस के हो नेपाल बनोस्, नेपाल बनोस्, नेपालमा नेपालीहरू बस्न लायकको बनोस् भन्ने हिसाबले त गरे हो। यो भ्रष्टाचारहरू न्यूनीकरण गरौँ, भइरहेको जुन चुहावटीहरूलाई त्यसलाई चाहिँ कम गरौँ भनेपछि यही चिजहरूले गर्दाखेरि यहाँ त आउँछ नि त। तर यहाँ छैन, यहाँ आफू कमाऊ आफू खाऊ होइन, अरू कोही छैन
जस्तो हजुर हजुर, राजेन्द्र लिङ्देनले सदनमा बोल्दै गर्दाखेरि यो सरकार सचेन भनेदेखि चाहिँ हामी सडकबाट पनि सरकारलाई दबाब दिन्छौँ भन्नुभयो। उहाँको लागि जनता आउला नि त सडकमा अब।
होइन। राजेन्द्र लिङ्देनको लागि भनेर आउने होइन कि यो व्यवस्था ठिक छैन, यी भ्रष्टाचारीहरू भने नि अपराधीहरूको समर्थन गरेर बस्ने कि सच्चा सपुत राजेन्द्र लिङ्देनको समर्थन गर्न जाने त?
सडकमा निक्लेको देखिएन क्या सर, फेसबुकको भित्तामा देखिन्छ विरोध गरेको, चिया पसलमा देखिन्छ, तर त्यही जनता तपाईँहरूसँग या जोसुकै होस् आन्दोलन गर्ने मान्छेहरू व्यवस्था विरोधीहरूले विरोध गर्दाखेरि पनि सडकमा चाहिँ उपस्थिति भएको देखिँदैन।
हजुर होइन, सुन्नु न, अहिलेसम्मको यो आन्दोलन भन्दा जनप्रदर्शनहरू सही नेतृत्व होइन, मैले भन्न आँटेको कुराहरू सही नेतृत्वले गरेका छैनन्।
जे भए पनि त्यहाँ साथ दिएको देखिएन।
आन्दोलन भन्ने नि, जनप्रदर्शन भन्ने नि मान्छेलाई बोलाउने कहाँ हो कहाँ हो, ड्याङ्ग पड्किँदा भुर्र उड्ने ठाउँमा त्यहाँ त्यो होइन नि त। त्यसको पनि सबै कुराहरू सिस्टम मिल्नुपर्छ, त्यो सिस्टममा गएकै छैन। अब यहाँ 86 वर्ष आफै हिँड्न नसक्ने मान्छे आन्दोलनको नेतृत्व गर्छन्, अब त्यो व्यक्तिहरूले कसरी त्यसलाई चाहिँ सही ट्र्याकमा लाने? के अरे समीक्षा कार्यक्रम भनेर बोलाउँछन्, सबै पत्रकारहरूलाई भित्र छिराउँछन्, त्यस्ता व्यक्तिहरूले कसरी ट्र्याकमा लान्छन्? अबको आन्दोलन अब भन्यो नि, अब हुने जनप्रदर्शन लगायत आन्दोलनहरू चाहिँ अब हामीले नै नेतृत्व गर्छौँ, हामी अग्रपन्थीमा रहन्छौँ र माननीय राजेन्द्र लिङ्ग्देन अझै अगाडि रहनुहुन्छ। अब सही तरिकाले होइन कसरी हुन्छ, जनता आउँछ नआएको होइन। हिजो अस्ति पनि आउनुभएको थियो, त्यत्रो लाखौँ जनताहरू सडकमा थिए त, ती जनताहरू होइन न, जनताहरू नि हुन् नि। तर त्यो के भयो भने आन्दोलन चाहिँ प्रदर्शन जस्तो भयो कि जहाँ जहाँ सरकारले भने त्यहाँ त्यहाँ गइसकेपछि जनता मान्छ नि त, त्यसलाई आन्दोलन भन्थे त, जनप्रदर्शनहरू भने त्यो र्यालीहरू भयो क्या।
हो, अनि त्यसलाई आन्दोलन भन्न मिल्यो त? हो।
त्यो चाहिँ यो बाटो तिमी जाऊ, यो बाटो तिमी जाऊ, जाऊ भने त्यता जाने, हामीले भन्दा नहुने, उहाँहरूको नेतृत्व, उहाँहरू चाहिँ आन्दोलनको ऊहरू हुनुहुन्छ, त्यसरी हुँदैन। अबको आन्दोलनको नेतृत्व भने राजेन्द्र लिङ्ग्देनले गर्नुहुन्छ, ज्ञानेन्द्र साईजीहरूले गर्नुहुन्छ, हामीले गर्छौँ, हामी जस्ता लगायतका हजारौँ युवाहरूले गर्छन् र सबैजना मान्छेहरू उठेर अब हामीले समग्र 77 जिल्लाबाट सुरु हुन्छ, यहाँबाट मात्रै होइन कि काठमाडौँ एक ठाउँ एक ठाउँमा समग्र सबैलाई जनचेतना हुनु पऱ्यो, सबैलाई थाहा हुनु पऱ्यो।
भनेपछि काठमाडौँ केन्द्रित आन्दोलन होइन, जिल्ला केन्द्रित हुन्छ।
यो किनभने अब भनौँ न, यति गर्दा गर्दा यिनीहरू मान्दैनन्, यिनीहरू चाहिँ कुनै पनि यो जुन हिटलरको शासन जस्तो भन्नु नि, राजेन्द्र लिङ्ग्देन तानाशाही भन्छ नि, वास्तवमा तानाशाही शासन, तानाशाही सरकार त यी छन् नि। आफ्नोभन्दा अरू कसैको कुरै नसुन्ने, आफ्नो कार्यकर्ताभन्दा अरू कसैको कुरै नसुन्ने, अरू सबै खराब, उनको कार्यकर्ता मात्रै जनता।
हो।
यी तानाशाहीहरूको विरुद्धमा चाहिँ अब आम जनताहरू अब एकचोटि देशको लागि, हामीले धेरैचोटि भनिसकेका छौँ, एकचोटि देशको लागि चाहिँ हामीले मर्न मार्न तयार भएर निक्लिनुपर्छ।
यो पछिल्लो समय विद्या भण्डारीको जुन राजनीतिमा एन्ट्री हुन लागेको छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
अब यो व्यवस्थाले गरेको चिजहरू, राष्ट्र प्रमुख भनेको अब राजनीतिमा राजनीतिभन्दा पर हुनुपर्ने कुरा हो। जस्तै हामीले राजालाई देखेको छौँ, उहाँ कुनै पनि, उहाँलाई त एमाले, काङ्ग्रेस, माओवादी लगायत जति पनि छन् दलहरू सबै बराबर हो नि। राप्रपा, ए राप्रपा चाहिँ मेरो, यो चाहिँ मेरो भन्नुहुन्न नि उहाँले। अस्तिको जुन उहाँको जन्मोत्सव थियो, सबै नागरिकहरू आउनुभयो, मन्त्री पनि आए, केही सम्मानित व्यक्तिहरू, प्रतिष्ठा भएको व्यक्तिहरू पनि सबैलाई एउटै उसले हेर्नु भने त्यस्तो हुनुपर्ने हो राष्ट्र प्रमुख। अब यहाँ राष्ट्र प्रमुखहरू जो राष्ट्रपतिहरूको कुरा आउँछ, पार्टीको कार्यकर्ता राष्ट्रपति बनाइन्छ, 2 वर्ष 5 वर्ष चाहिँ उनले राष्ट्रको प्रमुख भएर बस्छन्, उनले गर्न पनि केही छैन, उनी हातमा केही पनि हुँदैन, बस राष्ट्रको प्रमुख राष्ट्रपति भनेर बसिया मात्रै छ। त्यसपछि उनको करियर त सिद्धियो नि, गर्ने के त? अनि पुनः आउन आँटेपछि फेरि रोक लगाउने, रोक लगाउने, आउनु नहुने, विभिन्न प्रकारका यी जालझेल छ। आफूलाई फाइदा भयो भने केपी ओली राष्ट्रपति भइदिएको भए, शेरबहादुर राष्ट्रपति भइदियो भए, प्रचण्ड राष्ट्रपति भए, उनीहरू फेरि आइसक्थे कि। तर उहाँहरूले आफूले को भनौँ न, यो चाहिँ एसमेनलाई बनाएको थिए, तैपनि एसमेन चाहिँ अलिकति एसमेनबाट अलिकता
आफूलाई डर भयो।
यसो डर भएको कारणले अहिले चाहिँ प्रतिबन्ध लगाएर छन्। अब यो व्यवस्थाले ल्याउन दिन्छ, व्यवस्थाले आउन दिन्छ, उनी वटा सदस्य गरेर लड्न पनि पाइन्छ, गर्दा भइहाल्यो नि, यति मिल्दैन त्यहाँ आउन मिल्दैन, छुट्टै राजनीति खोलेर गर्न पाइहाल्यो, दिएको छ त सबै कुरा, बहुदलीय व्यवस्था हो।
जस्तो एउटा प्रश्न यही सँगै सोधिहालेँ मैले तपाईँलाई, जसरी विद्या भण्डारी चाहिँ सरकारी सेवा सुविधा सबै त्यागेर पार्टीमा फर्किनुभयो नि, जान खोज्नु भएको छ, त्यसै गरी राजा पनि नारायणहिटी फर्किनु भयो भने के हुन्छ? उहाँले पनि सेवा सुविधा छोडेर म पनि मेरो पुरानै ठाउँमा जान्छु भनेर जान त सक्नुहुन्छ होला नि, कि के हो?
यही डरले त हो, यही माहौल छ, यही डर हुन्छ भनेर उनीहरूले प्रतिबन्ध लगाएको हुन् उहाँलाई होइन। राजा त राजाले आफूले चाहेको भए विभिन्न प्रकारको कुराहरू थिए नि, यो त उहाँलाई समय लाग्दैन। अहिले त देशको माग हो क्या राजा भनेको। राजा र विद्या भण्डारीको तुलना गर्नै मिल्दैन। कहाँ राजा, कहाँ हुनुहुन्छ विद्या भण्डारी? उहाँ एउटा कार्यकर्ता हुनु, राजा उहाँ राष्ट्र प्रमुख जसले यो देश बनाएको हो हुनुहुन्छ।
तुलना गरेको भन्दा पनि त्यसरी फर्किनु भयो भने चाहिँ के हुन्छ त?
होइन यस्तो छ, उहाँले त यसरी म फर्किन्छु भनी उहाँको ऊ छैन नि त।
मेरो प्रश्न त्यो हो सर।
उहाँले चाहनुभयो त अस्ति नै फर्किसक्नु भन्थ्यो। उहाँले आफैले चाहने हो भने, आफैले गर्ने हो भने, मलाई चाहिँ म पनि फर्किन्छु, मलाई पनि चाहिन्छ, म सबै कुरा त्यागेर भने त उहाँ त्यस्तो हुनुहुन्न कि, उहाँ राजा हो नि त। राजाको सोचै फरक हुन्छ। उहाँको नभएर उहाँको नातिको हिरेन्द्रको जुन हामीले बेला बेला हेर्छौँ नि, उहाँको हेर्नु न, उहाँको कतिको छ उहाँहरूको विचार। त्यही भएर उहाँहरूले त्यसरी गर्नुहुन्न। उहाँले चाहनुभयो त उहिले फर्किसक्नु भएको थियो। उहाँले अहिले पनि म ल म तयार छु, तपाईँ रेडी हुनु भने भोलि 2 दिनमा यहाँ राज संस्था पुरा श्रीवास सरकार नारायणी प्रवेश जानुहुन्छ, बस्नुहुन्छ।
नारायणहिटी जानुहुन्छ।
तर फेरि उहाँ चाहिँ किन देशकै अब भनौँ अहिले हामीले माने पनि नमाने पनि हिन्दूहरूको सम्राट हो उहाँ।
देशले, यो देशले माने पनि नमाने पनि हाम्रो पनि हाम्रो राजा हो नि त, यो देशको राजा हो। विश्वको अहिले 150 करोड हिन्दूहरूको पनि सम्राट हो। हिन्दू धर्मभित्र राजालाई विष्णुको अवतार भनेर मानिन्छ, पूजा गरिन्छ।
एकदमै।
अनि त्यो भएपछि उहाँ त केवल नेपालको मात्रै 3 करोड जनताको मात्रै आस्थाको केन्द्र होइन, यो त 150 करोडको आस्थाको केन्द्र हो उहाँ। त्यही भएर उहाँहरूले चाहिँ धेरै चिजहरू सोच्नु भएको छ, धेरै चिजहरू हामीभन्दा धेरै विद्वान हुनुहुन्छ, धेरै कुरा बुझ्नु भएको छ। राजधर्म, राजपाट, राजहरू त्यो छुट्टै एउटा ऊ हुन्छ, उहाँले सबै कुरो बुझ्नु भएको उहाँले त्यस्तो गर्नु, नत्र भने त अहिले कति वर्ष, 20 वर्ष चान्चुन भइसक्यो। नत्र त यत्रो जनताले दुःख पाएको देख्दा देख्दै यत्रो दिनौँ चाहिँ एयरपोर्टमा सबैभन्दा आन्दोलन कहाँ छ हेर्न जानु, मान्छे भिड भएको कहाँ छ भने त्यहाँ गयो भने हेर्नु एयरपोर्टमा देखिन्छ अहिले, होइन?
बिहान बेलुका जतिखेर गए पनि देखिन्छ।
जतिखेर पनि 24 घन्टा त्यहाँ जतिको भिड कहीँ पनि देखिँदैन। बस पार्कमा पनि त्यस्तो भिड देखिँदैन जहाँ एयरपोर्टमा देखिन्छ। त्यो उहाँले देख्नु भएको छैन त। यस्तो विकृतिहरू, यत्तिका भ्रष्टाचारहरू, यत्तिका सुनकाण्डहरू, यत्तिका यहाँ हत्या हिंसाहरू, यत्तिका बलात्कारहरू, अब भनौँ न सानसाना बच्चाहरू 5-6 वर्षको बच्चाहरू बलात्कृत भइरहेछन्। त्यस पछाडि गएर 80 वर्षको वृद्धहरू पनि, वृद्ध महिलाहरू पनि बलात्कृत भइरहेछन्। त्यो सबै उहाँलाई थाहा छैन त। तैपनि जनताले नै उहाँले के चाहनुहुन्छ भने जनताले नै मलाई ल बस्नु पऱ्यो महाराज भन्नुभयो भने उहाँ आउनुहुन्छ। अब विद्यादेवी भण्डारीहरू लगायतका अन्य जो राष्ट्रपति, पूर्व राष्ट्रपति, वर्तमान राष्ट्रपतिहरू हुनुहुन्छ, उहाँहरू भनेको त उहाँहरूको सन्तान नेपाली नै छैनन्। कतिकले नेपाली नागरिकता त्यागिसके, विदेशी छन्, काहीँ काहीँ बसेका छन्, कोही कता छन्, कोही कता छन्। उहाँ आउँछ नि आउँदैन थाहा छैन। उनीहरूको घरमा नेपाली बोलिन्छ कि बोलिँदैन थाहा हुँदैन। उहाँहरू फेरि दलबाट आउनुभएको, उहाँहरूको चाहिँ भनौँ न त्यो ऊ पनि छैन। त्यही भएर राष्ट्र प्रमुख उहाँले फर्किनु त स्वाभाविक कुरा, उहाँहरू फर्किनुहुन्छ, फर्किनु जे जे गर्नु जानु। तर राजाले त्यसरी चाहिँ सोच्नुहुन्न, किनभने सोच्नु भएको भए त उहिले अब अहिलेसम्म यसरी यिनीहरूले यस्तो हालीमली गर्न पाउँदै पाउँदैन थिएन। जे बोल्दैन भन्दा शिव भगवान्लाई कहिले लिएर गएर केमा जोड्दैछन्, कहिले लिएर गएर केमा जोड्दैछन्, कोहीले
चामलिङ भनिरहेछन्। तपाईँ त धार्मिक अभियन्ता, के शिव भगवान् साँच्चीकै चामलिङ थिए?
चामलिङले शिव भगवान्लाई मान्थे, यो चाहिँ स्वाभाविक सही कुरा हो नि
खोटाङमै जन्म भएको उहाँको, हलेसीतिरै?
होइन। चामलिङले चाहिँ शिव भगवान्लाई मान्थे, यो चाहिँ वास्तविक थियो। शिव निराकार,
हो, जसको कुनै आकार छैन।
शिवको कुनै आकारै छैन। सत्य पनि उयो हो, असत्य पनि, सबै कुरो उनी हुन् के। शिव यस्तो चिज हो कि जसको चाहिँ आकारै छैन। कल्याणको नाम शिव, रुद्र, रुलाउने, यो विभिन्न प्रकारको शिव शब्द हो। शिव फेरि हाम्रो चाहिँ सबैको सर्व नै उहाँ हो के। अनि विभिन्न प्रकारको त्यो 200 300 वर्ष 400 वर्ष अगाडि जोडेको मान्छेसँग लड जोडिदिने, यो भने न यो दिमागले काम गर्दैन उहाँको। यो विभिन्न प्रकारको यो भइरहेछन्, उहाँले लिएर विभिन्न होइन। राम भगवान् जन्मेको अयोध्यामा हो, अयोध्याबाट सीता माता जन्मेको जनकपुरमा, यहाँबाट त्यहाँ विवाह, यहाँ ठोडीमा राम जन्मेको भनेर भन्छ होइन। होइन, यो विभिन्न यो जे भन्दैन। अनि फेरि उनको कार्यकर्ताहरू कति प्रायहरू वस्त्रधारी, टुपी पाल्ने, पुराण लेखेका, यी पुराणहरू यिनीहरूले बिगारेको हुन् के। त्यहाँ जातिवादीको कुरा विभिन्न प्रकारको यस्ता यस्ताले आएर भनिदिन्छन्, ल उनले बोलेको कुरो सत्य, सत्य साबित गर्नतिर लाग्दिन्छन्।
होइन, जे भने पनि ताली पड्काइदिनु पर्ने
जे भने नि यही नै सही हो, यो सही हो, उहाँले भनेको कुरो सही हो। बुद्ध भगवान् पनि मान्छे थिए, मान्छे भएर जन्म्यो भने त खोजेर थाहा भयो नि भने बाबा कृष्ण पनि मान्छे थिए, उनको नि मातापिता छ, राम पनि मान्छे थिए, मातापिता छ, सबैको थिए कि उहाँहरूको अस्तित्व छैन त उहाँहरूलाई के पछि थाहा पायो र?
हो। हो। हो।
हिजो पहिल्यै थाहा थिएन, यत्रो नत्र यत्रो महाभारत पुराणहरू किन लेखिन्थ्यो त? यो चिजहरू यो जति पनि कम्युनिस्ट विचार बोकेर एउटा पण्डितलाई मैले देखेको थिएँ केही समय अगाडि, म त जन्मिँदै एमाले जिन्दाबाद भन्दै जन्मेको रे। यस्ता खालको पण्डितहरू पनि छन् यहाँ।
हो।
यी पण्डितहरूको कारणले गर्दा धर्म पनि बिग्रिएको छ, सबै कुराहरू बिग्रिएको छ। यिनीहरूले भगवान् तत्त्व ग्रहण गर्थे कि जो पनि अब अलिकति केही शब्द बोल्ने बित्तिकै यो नै सत्य हो, उसले बोलेको सत्य हो। चामल चाहिँ पिठो पिठो चाहिँ चामल भनिदियो भने हो रहेछ भनेर त्यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ भनौँ सत्य गराउनुतिर लाग्ने खालको यी जस्तो कार्यकर्ताहरू, यी पण्डा पुजारीहरू छन्, यिनीहरूको चाहिँ धेरै नै ठुलो छन्। अब जस्तै चामलिङको कुराहरू विभिन्न प्रकारको कुराहरू आइरहेछन् नि, यो कुराहरू चाहिँ बुझेर होइन कि जे बोल्दैन हुन्छ नेपालमा भनेर हो कि वास्तविक त केही नै छँदै छैन। कहिले धर्म रक्षति रक्षतालाई संस्कृति रक्षता रक्षता भनेर मन्त्रालयमा मगाइदिन्छन्, त्यो पनि ताली पड्काइन्छन्, अनि त्यहीलाई साबित गर्नतिर यिनका कार्यकर्ताहरू लाग्छन् कि। कतिपय पण्डा पुजारीहरू जो जो लामो टुपी पारेर वस्त्र धारण गरेर हरे राम हरे कृष्ण भन्ने मन्त्र जप्ने, गायत्री मन्त्र लिने, अनि चप्पल नलाइकन हिँड्ने, के अरे कसैले छोको नखाने, यस्ता आफूले आफूलाई शुद्ध भन्ने त्यस्ता मान्छे तिनको कुरालाई चाहिँ कसरी हुन्छ यसलाई चाहिँ सत्य साबित गरौँ भन्नेतिर लागिरहेछन्। यिनीहरूले अनि धर्म सर्म विभिन्न प्रकारको कुराहरू छन्। यिनीहरूलाई न यिनीहरूलाई केही चाहिन्छ न केही चाहिन्छ, केवल के चाहिन्छ केपी ओलीको सत्ता, त्यति मात्रै उनीहरू खुसी हो कि ऊ खुसी भयो सबै खुसी। भगवानै अहिलेको भोलि पर्सि गएर केही समय चाहिँ केपी ओली नै शिव हो भन्दैन नि बेर छैन।
त्यस्तो दिन पनि आउँछ।
आउन सक्छ, सम्भावना छ, यस्तै रहिरहने त सम्भावना छ। तर जनताले चाँडै बुझेर अब चाहिँ यी फटाहरूको पछि लाग्नु हुँदैन, अब देशको चाहिँ अस्तित्वतिर चाहिँ अस्तित्व जोगाउनुतिर लाग्नुपर्छ भनेर सबैजनाले बुझिदिनु भयो, समयमा बुझिदिनु भयो भने चाहिँ यो हुन्छ, यो परिवर्तन हुन्छ। यस्ता यस्ता फटाफटाहरू कहाँ कहाँ बस्ने बस्छन्, के के गर्ने गर्छन्, कोही कोहीले चाहिँ अब जन्म कैद हुन्छ, के के हुन्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै आउँछ, तर व्यवस्था परिवर्तन हुनुपर्छ।
चाँडै नै प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
अब त्यो होइन देशका मन्त्री
किनकि लामो समयदेखि भारतको भ्रमणको प्रतीक्षामा हुनुहुन्थ्यो नि त उहाँ त।
अब अहिले उहाँलाई कसले बोलाउनु भएको छ? प्रधानमन्त्रीले त बोलाउनु भएको छैन होला, कुनै एउटा राज्य मन्त्रीले बोलाउनु भएको छ होला, उहाँले स्वागत गर्नुहुन्छ होला, जानु राम्रो कुरा।
जस्तो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मुरा लिएर आउनुभयो, अब के लिएर आउनु होला भन्ने कुरा हो।
उहाँले ल्याउनुहुन्छ होला केही न केही, अब केही न केही चिजहरू ल्याउनुहुन्छ। भारतले केही न केही चिज हामीलाई त्यस्तै खालको चिजहरू बोकाएर पठाउँछ जसले चाहिँ हामीलाई फाइदा भन्दा नि नोक्सान धेरै गरोस् होइन।
हजुर।
अब त त्यस्तै चिजहरू लिएर पठाउनुहुन्छ, ठिक छ, उहाँको भ्रमण राम्रो होस्, हाम्रो यही कामना छ।
सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने कुरा राखिदिनुहोस् केही छ भने।
सम्पूर्ण नेपाली आमा तथा दाजुभाइहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हामी कसैको नि मान्छे नबनौँ, नेपाली बनौँ। नेपालमा आउने यो अब हुन लागेको जुन गर्न लागेको चिजहरूमा नेपालको माटो सुहाउँदो राजनीतिसँग पनि नजिक हुनुहोस् र अबको यो देशको लागि, व्यक्तिको लागि नआउनुहोस्, देशको लागि चाहिँ अबको सङ्घर्षमा साथ हातेमाला दिनुहोस्। जहाँबाट हुन्छ जे हुन्छ, तपाईँले कुन माध्यमले सक्नुहुन्छ त्यो माध्यमले देशलाई सहयोग गर्नुहोस्। देश रहे हामी रहौँला, हामीले यहाँ राजनीति गरौँला, हामीले विभिन्न प्रकारको फेरि आन्दोलन गरौँला, व्यवहार गरौँला, तर देशै रहेन भने केही नयाँ भन्नेका साथीहरूले देशै कसैलाई बुझाउनुपर्छ, कसैको प्रान्त हो, कसैको के हो भनेर लागिरहेछन् भने हामी त्यतातिर नलागौँ। यो देश हिजो पनि नेपाल थियो, आज पनि नेपाल रहन्छ र युगौँ युगसम्म नेपाल रहने माध्यम हामीले बनाउनुपर्छ। तपाईँ हामीले बनाउन सकेनौँ भने भोलि देशको अस्तित्व रहँदैन। यो देशको अस्तित्व राज संस्था हिन्दू राष्ट्र हो र यो राज संस्था र हिन्दू राष्ट्रले देशलाई धेरै नै अगाडि लान्छ। देशको विकासको पनि सर्वस्व ऊ हो नै यो चिज हो। देशको अस्तित्व राज संस्था र हिन्दू राष्ट्र, यसलाई जोगाउनतिर हामी लागौँ। विकास सँगसँगै हामी अगाडि बढ्न सक्छ। विकास हामीले गर्ने हो, व्यवस्था सही भयो, त्यहाँ चाहिँ धेरै चिजहरूको छुटहरू भयो, त्यहाँ चाहिँ हामीले गर्न सक्ने माध्यमहरू बन्यो भने सबै कुरा बन्छ। यही नै भन्न चाहन्छु, देशको लागि चाहिँ एकचोटि अगाडि बढ्नुपर्छ। हामीले आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, धेरैलाई बनायौँ, अब देश बनाऊँ, बस यति नै भन्न चाहन्छु।
हस्, यहाँले निकै नै महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।